दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। दर्शकबिन, आजको भिडियोमा हामी एउटा यस्तो देशको बारेमा कुरा गर्नेछौँ देशमा बच्चा जन्म लिनु बित्तिकै 1 वर्षको हुने गर्दछ। दर्शकबिन, एउटा यस्तो देश जहाँ हजारौंको संख्यामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू रोजगारीको सिलसिलामा गएको छ। दर्शकबिन, एउटा यस्तो देश जुन देश टेक्नोलोजीको हिसाबले जापान जस्ता देशलाई टक्कर दिएको छ। एउटा यस्तो देश जुन देशले पहिलोपल्ट रोबोटलाई रोजगारी दिएको थियो। दर्शकबिन, यस देशलाई क्यापिटल अफ प्लास्टिक सर्जरी पनि भन्ने गरिन्छ। एउटा सानो देश भए पनि जीडीपीको हिसाबले दिनहुँ जसो अगाडि बढिरहेको छ। यस देशलाई विश्वकै सेन्टा क्लक पनि भन्ने गरिन्छ। हजुर दर्शकबिन, हामी कुरा गर्दैछौँ एसियाकै सबैभन्दा विकसित देश साउथ कोरियाको बारेमा। दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरू हाम्रो भिडियो विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। आउनुहोस् दर्शकबिन्द, हामी साउथ कोरियाको यात्रातर्फ लागौँ। दर्शकबिन्द, यस देशको आधिकारिक नाम रहेको छ रिपब्लिक अफ कोरिया र यस देशको कुल जनसङ्ख्या करिब 5 करोडको हाराहारीमा रहेको छ, जसमध्ये 82% जनसङ्ख्या सहरमा बस्ने गर्छन् भने 18% जनसङ्ख्या गाउँमा बस्ने गर्दछन्। दर्शकबिन्द, यस देशको तीनतिरबाट समुद्रले घेरिएको छ। त्यसैगरी पश्चिममा चीन, पूर्वमा जापान, उत्तरमा नर्थ कोरिया रहेका छन् र यस देशको राजधानी सोल रहेको छ र यो यस देशको सबैभन्दा ठूलो सहर पनि रहेको छ, जसलाई देशकै टेक्नोलोजी क्यापिटल पनि भन्ने गरिन्छ। दर्शकबिन, फोर्ब्सको अनुसार 38 बिलियनरहरूको साथै यो विश्वकै 8औं सबैभन्दा धनी सहर पनि रहेको छ। टेक्नोलोजीको हिसाबले साउथ कोरिया एकदमै अगाडि रहेको छ र यो देशले पहिलोपल्ट 2012मा जेलको सुरक्षाको लागि रोबोट बनाइएको थियो, जुन रोबोटले जेलको सुरक्षा गर्ने गर्दथ्यो। दर्शकबिन, साउथ कोरियालाई विश्वकै सेन्टा क्लक पनि भन्ने गरिन्छ। किन भन्ने गरिन्छ भने साउथ कोरियाले विश्वलाई धेरै चिजहरू दिएको छ र यो देशले मोबाइल निर्माण पनि गरेको छ, जुन हामीले नोकिया र सामसुङको नाम त सुन्नु नै भएको होला र सामसुङ र नोकियाको निर्माता पनि साउथ कोरिया नै रहेको छ। त्यसैगरी अटोमोबाइलमा पनि साउथ कोरिया धेरै अगाडि रहेको छ र एकदमै ब्रान्डेड कारहरू पनि साउथ कोरियामा बन्ने गर्दछन्, जसमा हुन्डाई मोटर्स, किया मोटर्स र पोर्स पनि साउथ कोरियाकै ब्रान्ड रहेको छ। यस्तै ठुलो ठुलो कम्पनीहरूको घर भनेर साउथ कोरियालाई चिन्ने गरिन्छ। दर्शकबिन, साउथ कोरियामा ब्लड ग्रुप सोध्नु भनेको सामान्य कुरा मानिन्छ, किनभने साउथ कोरियाको मानिसहरूले कुनै मान्छे इमान्दार वा धोकेबाज रहेछ भन्ने कुरा ब्लडबाट नै डिसाइड गर्ने गर्दछ। दर्शकबिन, साउथ कोरियामा सेम सरनेम भएको मानिससँग विवाह गर्दैन, किनकि यहाँको मानिसहरूको भनाइ रहेको छ कि सेम सरनेम भएको मानिसहरूसँग विवाह गर्दा ब्लड ग्रुप अपवित्र हुने गर्दछ। दर्शकबिन्द, यस देशमा जब कुनै बच्चा जन्मिन्छ त्यो बच्चालाई एक दिन भन्दैन, त्यो बच्चालाई 1 वर्षको भन्ने गर्दछ। यस्तो किन हो भने यहाँको मानिसहरूको भनाइ रहेको छ कि जब बच्चा आमाको गर्भमा 9 महिना रहने गर्दछ, त्यसैले जन्म लिने बित्तिकै त्यसलाई 1 वर्षको मान्ने गर्दछ। दर्शकबिन, साउथ कोरिया टेक्नोलोजीको हिसाबले मात्र नभई एजुकेसनको हिसाबले पनि धेरै नै अगाडि रहेको छ र यस देशको लिटरेसी रेट 97.9% रहेको छ। यति धेरै शिक्षित भए पनि यस देशको मानिसहरूको सोचाइ भने अझै पनि पुरानो रहेको छ। यहाँका मानिसहरूको भनाइ रहेको छ कि पंखा रातभर चलिरह्यो र त्यसको मुनि सुत्यो भने त्यो मान्छेको मृत्यु हुन सक्छ। यस्तो किन हो भने यहाँको मानिसहरूको भनाइ रहेको छ कि पंखाले शरीरको तापक्रम घटाइदिन्छ र हाइपोथर्मिया हुन सक्ने सम्भावना हुन्छ। यथार्थ शरीर एकदमै चिसो हुन्छ र मानिसको ज्यान पनि लिन सक्दछ। दर्शकबिन, 4 नम्बर कोरियामा अशुभ मान्ने गरिन्छ, त्यसैले यहाँको अस्पताल भवन र लिफ्टमा 3 पछि एकैचोटि 5 नम्बर नै आउने गर्दछ। दर्शकबिन, साउथ कोरिया प्लास्टिक सर्जरी गराउनेमा सबैभन्दा अगाडि रहेको छ र यो देशलाई क्यापिटल अफ प्लास्टिक सर्जरीको नामले समेत चिनिने गरिन्छ र यहाँका मानिसहरू आफूलाई सुन्दर देखाउनको लागि प्लास्टिक सर्जरी गर्ने गर्दछ। दर्शकबिन, यस देशमा किम नाम गरेको धेरै मानिसहरू देख्न सक्छौँ, जसको नाम अगाडि वा पछाडि किम नाम जोडिएको हुन्छ। साउथ कोरियामा एउटा नियम के रहेको छ भने यस देशमा 20 वर्ष उमेर पूरा नभई कुनै पनि व्यक्तिले वाइन वा अन्य नशालु पदार्थ सेवन गर्न पाउँदैन, किनकि 20 वर्ष उमेरभन्दा पहिला नशा गर्नु गैर कानुनी रहेको छ। त्यसैले होला यस देशमा दारूको खपत प्रत्येक वर्ष 12.3 लिटर प्रति व्यक्ति रहेको छ। दारूको खपतको आधारमा यो देश 19औं स्थानमा रहेको छ। दर्शकबिन, साउथ कोरिया एउटा सफा र सुन्दर देश हो। यस देशले आफ्नो सरसफाइमा विशेष ध्यान दिइरहेको छ। दर्शकबिन, महिलाले मेकअप गरेको त हामी सुनेकै होलाौँ, तर यो एउटा यस्तो देश रहेको छ जहाँ महिलाको तुलनामा पुरुषहरूले एकदमै धेरै मेकअप गर्ने गर्दछ। सोही अनुसार यहाँका पुरुषहरूले आफ्नो ब्युटी प्रोडक्ट्समा करिब 900 मिलियन डलर खर्च गर्ने गर्दछ। दर्शकबिन, यस देशका पुरुषहरूलाई मिलिट्री सर्भिस अनिवार्य रहेको छ र एउटा अचम्मको कुरा के रहेको छ भने यहाँ कुनै पनि व्यक्तिले 60 वर्ष उमेर पारी गरिसकेपछि ठूलो पार्टी दिने चलन रहेको छ, जसलाई कोरियामा फाङ्ग्याप भन्ने गरिन्छ। दर्शकबिन, साउथ कोरियाको मानिसहरूको भनाइ रहेको छ कि सपनामा सुँगुर देखेमा उनीहरूसँग केही राम्रो हुने गर्दछ। यसको साथै यहाँको मानिसहरू गिफ्टको रूपमा जुत्ता दिनु राम्रो मान्दैन। दर्शकबिन, यो त थियो साउथ कोरियाको बारेमा जानकारी। हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त दर्शकबिन्द, अहिले बिदा हुन चाहन्छु। नमस्कार।